सङ्गीतको कुराहरू होस्, अरू केही काम गर्न नपरोस्, खालि बिहानदेखि साँझमा गीत मात्रै गाउन पाइयोस् भन्ने इमेजिन गर्थेँ र त्यो कुरा चाहिँ साकार भयो। आइडलको जुन त्यो क्लोज क्याम्पमा आएर चाहिँ त्यहाँ चाहिँ हामीलाई ग्रुमिङ क्लासहरू, रियाजको क्लासहरू होइन, पर्सनालिटी डेभलपमेन्टदेखि लिएर ड्रेसिङकोदेखि लिएर हेयर स्टाइलको कुराहरू, धेरै कुराहरू हामीलाई त्यहाँ सिकाइयो। त्यसपछि बाहिरिँदा मलाई खासै दुःख लागेन। एउटा सानो थोरै दुःख चाहिँ थियो, एउटा साथीहरूसँग टाढिँदा र स्टेजबाट टाढिँदाको दुःख थियो होइन। छिटै हाँसिहाल्ने, छिटै रोइहाल्ने, सानो सानो कुराले छुने, अनि सिङ्गिङमा एकदमै बुलन्द आवाज होइन, भर्सटाइल सिङ्गर हो। अब उसको मन नपर्ने बानी चाहिँ कुनै पनि फ्यानले कल गर्यो भनेपछि 1 घन्टा 2 घन्टा 3 घन्टा बितेको थाहै पाउँदैन उसले। त्यस्तो फ्यान चाहिँ एकदम क्रेजी छ ऊ चाहिँ, एकदमै मोबाइलमा फोनमा चाहिँ एकदमै क्रेजी। ऊ सुत्न पनि बिर्सिन्छ, खाना खान पनि बिर्सिन्छ।
बुद्ध लामा।
बुद्धको राम्रो बानी, बुद्ध एकदमै इनोसेन्ट, सबैलाई माया गर्छ, सबैलाई रेस्पेक्ट गर्छ। सिङ्गिङको त कुरै नगरौँ, ऊ त क्लासिकलदेखि लिएर पप रक सबै गाउँछ होइन, एकदमै हेल्पफुल र एकदम मिलनसार।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आशाका किरणको विशेष संवादमा आज हामी नेपाल आइडलका टप 6 कन्टेस्टेन्ट जो जनतामाझ ह्याप्पी सुरज थापा भनेर चिनिनु भएको छ, जनताले अत्यन्त मन पराउनु भएको गायक सुरज थापा हाम्रो बिचमा हुनुहुन्छ। सुरजजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आजकलका दिनहरू कसरी बित्दैछन्?
अहिले दिनहरू यस्तै इन्टरभ्यूहरूदेखि लिएर अब प्रोग्रामहरू भयो होइन, अनि त्यसपछि अब रेकर्डिङको कुराहरू, अब कन्सर्टको कुराहरू पनि छँदैछ। टोटल्ली अब यस्तै म्युजिकल माहौलमै बितिरहेछ भनौँ न।
जस्तो तपाईँलाई मैले अलिकति सोध्न चाहेँ, तपाईँको त्यो नेपाल आइडलभित्रको त्यो क्याम्पको अलिअलि एक्सपिरियन्स सुनाइदिनुहोस् न।
क्याम्पमा चाहिँ हामी 4 महिनाभन्दा अलिकति बढी नै बसेँ म। र त्यहाँ सुरुमा चाहिँ 132जनालाई राखिएको थियो। एकदमै रमाइलो, मेरो जीवनकै भुल्न नसक्ने पल ठान्छु म त्यो क्याम्पलाई। मेरो जुन सुरुवातका दिनहरू काठमाडौँमा आएको थिएँ, मैले एउटा सपना देख्ने गर्थेँ, एउटा त्यस्तो वातावरण माहौल भइदिएको भए जहाँ टोटल्ली एउटा गुरुकुल जस्तो माहौल, जहाँ म्युजिक सिक्न पाइयोस् होइन, अनि हरेक दिन सङ्गीतको कुराहरू होस्, अरू केही काम गर्न नपरोस्, खालि बिहानदेखि साँझमा गीत मात्रै गाउन पाइयोस् भन्ने इमेजिन गर्थेँ र त्यो कुरा चाहिँ साकार भयो। आइडलको जुन त्यो क्लोज क्याम्पमा आएर चाहिँ त्यहाँ चाहिँ हामीलाई ग्रुमिङ क्लासहरू, रियाजको क्लासहरू होइन, पर्सनालिटी डेभलपमेन्टदेखि लिएर ड्रेसिङकोदेखि लिएर हेयर स्टाइलको कुराहरू, धेरै कुराहरू हामीलाई त्यहाँ सिकाइयो। धेरै सेलिब्रेटीहरू आउनुभयो, उहाँहरूसँग भेट्ने एक्सपिरियन्सहरू उहाँहरूको सुन्ने मौका पाइयो र धेरै आफूलाई चाहिँ एकदम इम्प्रुभ गर्न पाइयो। आफूलाई भनौँ न अझै म्युजिकमा अझै इम्प्रुभमेन्टहरू त्यहाँबाट भयो र एकदमै अविस्मरणीय पल मान्छु म त्यो चाहिँ।
जस्तो तपाईँ इलिमिनेट हुनुभयो होइन, त्यहाँबाट फर्किरहँदा कस्तो लाग्यो? सुरज थापा कहाँ पुगेछ जस्तो लाग्यो?
म त्यहाँ आइडलमा छँदै जब मैले जुन लोक राउन्डमा जुन प्रस्तुति दिएको थिएँ, आमैले सोध्लिन् होइन, त्यो गीतबाटै मैले यति लाखौँ लाख जनता भन्न श्रोता दर्शकहरूको मन जितेको थिएँ। त्यसले नै मलाई एउटा विनर भइसकेको फिल त्यसले दिएको थियो। त्यसपछि बाहिरिँदा मलाई खासै दुःख लागेन। एउटा सानो थोरै दुःख चाहिँ थियो, एउटा साथीहरूसँग टाढिँदा र स्टेजबाट टाढिँदाको दुःख थियो। तर जुन माया र जुन एउटा सपोर्ट मैले बोकेर त्यहाँबाट निक्लेको थिएँ, जुन श्रोता दर्शकहरूको माया, त्यो मेरो लागि यति धेरै काफी थियो। आगामी दिनहरूमा सायद मेरो साङ्गीतिक यात्रामा एकदमै त्यसले सपोर्ट गर्छ र म एकदमै एउटा सफल जुन मैले सपना सोचेर गएको थिएँ त्यो पुरा भएको मैले फिल गरेँ।
मैले ऱ्यापिड फायर जस्तै एउटा क्वेसन सोधेँ तपाईँलाई। अहिले 4जना कन्टेस्टेन्ट हुनुहुन्छ, सबैजनाको एकजना राम्रो बानी र नराम्रो बानी भन्नुपर्ने हुन्छ। म नाम लिन्छु क्रमसँग, उहाँले भन्छ। प्रताप दास,
प्रतापदासको राम्रो बानी एकदम मिलनसार, रेस्पेक्ट गर्ने सबैलाई, अनि अब सिङ्गिङमा त ऊ भर्सटाइल छ, एकदम राम्रो होइन, राम्रो बानी त्यही हो, सबैलाई रेस्पेक्ट गर्छ। नराम्रो बानी चाहिँ एकदमै टाइममा नसुत्ने, टाइममा खाना खान नखाने, अलिकति केयरलेसै छ त्यो कुरामा चाहिँ।
सागर आले,
सागर आलेको राम्रो बानी एकदम उसको एकदम मन कमलो होइन, छिटै हाँसिहाल्ने, छिटै रोइहाल्ने, सानो सानो कुराले छुने, अनि सिङ्गिङमा एकदमै बुलन्द आवाज होइन, भर्सटाइल सिङ्गर हो। अब उसको मन नपर्ने बानी चाहिँ कुनै पनि फ्यानले कल गर्यो भनेपछि 1 घन्टा 2 घन्टा 3 घन्टा बितेको थाहै पाउँदैन उसले। त्यस्तो फ्यान चाहिँ एकदम क्रेजी छ ऊ चाहिँ, एकदमै मोबाइलमा फोनमा चाहिँ एकदमै क्रेजी। ऊ सुत्न पनि बिर्सिन्छ, खाना खान पनि बिर्सिन्छ।
बुद्ध लामा,
बुद्धको राम्रो बानी, बुद्ध एकदमै इनोसेन्ट, सबैलाई माया गर्छ, सबैलाई रेस्पेक्ट गर्छ। सिङ्गिङको त कुरै नगरौँ, ऊ त क्लासिकलदेखि लिएर पप रक सबै गाउँछ होइन, एकदमै हेल्पफुल र एकदम मिलनसार छ बुद्ध।
निशान भट्टराई,
अनि बुद्धको चाहिँ नराम्रो बानी चाहिँ अलिक अल्छी छ कि, एकदमै बढी सुत्ने होइन, र अनि नुहाउन पनि एकदमै अल्छी गर्ने होइन, हप्तामा कहिलेकाहीँ एकचोटि मात्र पनि नुहाउँथ्यो उसले होइन। त्यो चाहिँ अलिकति अल्छी बानी चाहिँ अलिकति मन पर्थेन।
निशान भट्टराई।
निशानको मनपर्ने बानी चाहिँ एकदम म्युजिकमा सिरियस होइन, सानैदेखि गुरुको सङ्गतमा रहेको, उसले एकदमै रियाज र एकदम टाइममा गर्छ। म्युजिकको लागि उसले कहिले पनि कम्प्रोमाइज गरेको छैन र एकदम बुलन्द आवाज एकदमै म्याच्योर्ड आवाज छ उसको। राम्रो बानी चाहिँ, राम्रो कुरा चाहिँ। मन नपर्ने चाहिँ अलि सबैजनालाई उडाउँछ कि उसले चाहिँ, कसैलाई बाँकी राख्दैन। र अब कोठामा हुँदा पनि, अब खाना खाँदादेखि लिएर बाहिर पब्लिक प्यालेसमा पनि जिस्काउन छोड्दैन कि, चाहे दाइ होस्, चाहे आफूभन्दा सिनियर होस्, चाहे सानो होस् होइन, जसलाई पनि जहाँ पनि जिस्काइदिइहाल्ने कि उसको त्यो बानी चाहिँ अलिकति नराम्रो।
अब त यो इलिमिनेट भएका कन्टेस्टेन्टदेखि लिएर जजलाई सबैलाई सोध्यो भने नेपाल आइडल को बन्छ भन्दा तपाईँहरूले सन्तुलित जवाफ दिनुहुन्छ, त्यो मलाई थाहा नै छ। तैपनि ती चारजना कन्टेस्टेन्ट हुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
सुझाव त्यही हो, अब जसले जिते पनि होइन, अब जसले हारे पनि सबैजना नेपाल आइडल भइसकेको छ, जनताको दर्शक जनताहरूको नजरमा मनमा बसिसक्नु भएको छ सबैजना। अब बाहिर अब त्यो एउटा यात्रा, त्यो एउटा इभेन्ट थियो होइन नेपाल आइडल। अब जिन्दगीको अझ यात्रा त धेरै लामो छ, बाहिर आएपछि अझै भन्छ नि, अझै असली युद्ध लड्नु बाँकी छ भन्छ नि, त्यो बाँकी छ। त्यसको लागि आफूलाई अझै स्ट्रङ बनाउनु, अझै तयार गर्नु, एकदमै फोकस हुनुपर्छ होइन। पुरस्कारले मात्रै जिन्दगी चल्दैन, पुरस्कार पाएर नै जिन्दगी सफल पनि हुँदैन, त्यो केही क्षणिक खुसी दिने हो, तर लङ लास्टिङ जीवनलाई कसरी चलाउने होइन, आफ्नो प्रतिभालाई अझै कसरी बेटर बनाउने, इम्प्रुभ गर्ने, त्यो कुराहरूमा ध्यान दिनु होला सबै भाइ बहिनीले, आफूलाई एकदम फोकस गरेर अनि अरूको लागि पनि केही गर्न सक्ने होइन, अरूको लागि एउटा उदाहरण बन्न सकोस् सबैजना, त्यही भन्न चाहन्छु।
तपाईँको मनपर्ने खाना,
मनपर्ने खाना मेरो लागि थकाली खाना हो होइन, गुन्द्रुक, ढिँडो, दाल भात रोटी तरकारी, त्यही हो।
मनपर्ने पहिरन,
पहिरन चाहिँ मनपर्ने मलाई चाहिँ कोट लाउन एकदम मनपर्छ होइन, कोट अनि बुट मलाई एकदम मनपर्छ, त्यही हो।
जीवनमा बाँच्नु मर्नुभन्दा अगाडि घुम्न जाने सोच्नुभएको ठाउँ,
मर्नुभन्दा अगाडि जाने ठाउँ, जानु मन लागेको मलाई स्विजरल्यान्ड हो, जुन नेपाल जस्तै छ र नेपालभन्दा धेरै डेभलप छ। म चाहन्छु भविष्यमा हाम्रो नेपाल पनि त्यो जस्तै बनोस् होइन। नेपालसँग अब नेपालमा कति सम्भावनाहरू छन् जुन त्यहाँ गरिएका छन्, ती कुराहरू म हेर्न चाहन्छु कि नेपाल जस्तो देशलाई कसरी त्यस्तो बनाएको छ होइन, कसरी विकास गर्यो, ती कुराहरू हेर्न मन छ।
सङ्गीत बाहेक सुरज थापाको रुचिहरू?
सङ्गीत बाहेक मेरो रुचि चाहिँ अब मलाई अभिनय मनपर्छ होइन, चित्रकला मनपर्छ, त्यसपछि मलाई खेलहरू मनपर्छ होइन, मार्सल आर्ट मनपर्छ र अर्को रुचि मलाई समाजसेवामा पनि एकदम रुचि छ। त्यही हो, सङ्गीत बाहेक चाहिँ मैले गर्न चाहेको चाहिँ समाजसेवा नै गर्न चाहन्छु अन्तिममा।
जस्तै नेपाल आइडलमा आफ्ना मन परेका प्रतिस्पर्धीहरू बाहिर रहँदा त्यो समर्थकहरू अलिअलि भड्किरहेको अवस्था छ होइन, उहाँहरू झेली भयो, यो भयो, त्यो भयो भनेर भनिरहनु भएको छ। तपाईँ आफैले विभिन्न इन्टरभ्यू पनि भइसक्यो, त्यस्ता समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब एउटा गेम हो, गेमको रुल हो होइन, गेममा हार जित हुन्छ। गेम भनेको अब एउटा म्युजिकल चेयर जस्तैको गेम हो यो होइन, हरेक हप्ता एउटा चेयर जित्नुपर्छ। यदि आउट भइदिएन भने चाहिँ यति क्रेज, यति यो गेम, यो रियालिटी सोको यति मजा नै आउँथेन होइन, जसमा इमोसन जोडिएको छ हरेक कुराहरू, यसलाई एक्सेप्ट गर्नुहोस् होइन, त्यसमा निराश हुनुपर्ने कारण केही छैन। तपाईँहरूले जुन भोट गरेर यहाँसम्म पुर्याउनु भएको छ त्यो कलाकार सायद असफल हुँदैन सायद लाइफमा, मलाई त्यस्तो लाग्छ, किनकि नाम दिइसक्यो, अब काम गर्न बाँकी छ र सबैजनाले यदि मिहिनेत गर्यो भने चाहिँ सबैजना अघि बढ्न सक्छ। त्यसकारण तपाईँहरू निराश नहुनुहोला, सधैँभरि यसरी सपोर्ट माया गरिरहनु होला, राम्रो कलाकारलाई चुन्नु होला होइन, राम्रो कलाकारलाई भोट गर्नु होला।
तपाईँले नेपाल आइडलमा विभिन्न प्रस्तुतिहरू दिनुभयो, तपाईँलाई आफूले आफूलाई सबभन्दा कुन विधामा स्ट्रङ छु जस्तो लाग्छ? शास्त्रीय सङ्गीत हो कि पप, लोक, केमा स्ट्रङ छु जस्तो लाग्छ?
स्ट्रङ त अब सफल भन्नु पर्फेक्ट त मान्छे कहिले पनि हुँदैन होइन। मलाई मनपर्ने विधा भनेको चाहिँ अलिकति आधुनिक सेन्टिमेन्टल सङहरू, अलिकति सेमी क्लासिकल म्युजिक मनपर्ने होइन, र फोक म्युजिक पनि मनपर्छ। तर पर्फेक्ट हुनु त जीवनभर नै सिक्ने क्रम जारी रहन्छ होइन, कहिले पनि हुँदैन होला। तर त्यही हो, अब सिकिरहन्छु। मलाई अलिकति शान्त, अलिकति सेन्टिमेन्टल, अलिकति भावपूर्ण अर्थ बोकेको, अलिकति जीवन परिवर्तनका कुराहरू, दर्शनका कुराहरू बोकेको गीतहरू मनपर्छ मलाई।
हामीलाई फेसबुक लाइभ मार्फत र युट्युबबाट हेर्ने लाखौँ लाख दर्शकको लागि एउटा आधुनिक गीत गाइदिनुहोस्।
सम्पूर्ण दर्शकहरूको लागि एउटा गीत भनेपछि म मेरो आफ्नै गीत गाउन चाहन्छु, जुन भर्खरै भिडियो रिलिज पनि भएको छ, मेरो आफ्नै शब्द सङ्गीत छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु एकचोटि हेरिदिनु होला भिडियो अनि लाइक कमेन्ट गर्नुहोला। गीतको बोल रहेको छ ओ प्रिया है त, यो गीत गाएर बिदा हुन्छ है त। तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तर पनि तिम्रै बाटो कुरिरहन्छु सधैँभरि। तिमीलाई नै पर्खिरहन्छु। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, प्रिया, ओ प्रिया। धन्यवाद।
धन्यवाद, यो छोटो समयका बिचमा हामीलाई समय दिनुभयो। अन्त्यमा मैले सोध्न बिर्सेकालाई यहाँले दर्शकलाई के भन्नुपर्ने कुरा छन् भने भनिदिनुहोस्।
अन्त्यमा हजुरले मलाई बोलाइदिनु भयो, मेरा दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र दर्शकलाई यही भन्न चाहन्छु, यहाँहरूको माया जुन सपोर्टले मलाई आइडलको टप 6सम्म पुर्याइदिनु भयो, त्यसको लागि म त्यो ऋण कहिले तिर्न सक्दिनँ, एकदम आत्मादेखि thanks भन्न चाहन्छु। र यहाँहरू निराश नहुनु होला, म बाहिर आएँ भनेर मेरो यात्रा आइडलको मञ्चमा सकियो, तर नेपाली साङ्गीतिक यात्रा मेरो सकिएको छैन, अझै निरन्तर चलिरहन्छ। अझै कडाभन्दा कडा मेहनत गरेर अझै राम्रो सिर्जनाहरू मार्फत यहाँहरू समक्ष आइरहनेछु। सधैँभरि यो माया र साथ चाहन्छु। Thank you so much.
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आइडलका टप 6 कन्टेस्टेन्ट, जो दर्शकले अत्यन्त रुचाउनु भएको ह्याप्पी सुरज थापा हुनुहुन्थ्यो। फरक दिनमा फरक व्यक्तिका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।